हेलो, नमस्कार। स्वागत छ हजुरहरूलाई लोकसेवा तयारी विथ नबी युट्युब च्यानलमा। यहाँ चाहिँ हजुरहरूले के पाउन सक्नुहुन्छ भने लोकसेवा तयारी सम्बन्धी सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ, जसमा चाहिँ शाखा अधिकृतको नासु र खरदार सम्बन्धी जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। सँगसँगै अध्ययनका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। र त्यस पछाडि चाहिँ हामीहरूले चाहिँ सँगसँगै भिडियो हेर्दै सिक्दै गर्दैछौँ। आजको विषयवस्तु रहेको छ विश्वको इतिहास सम्बन्धीमा चाहिँ फ्रान्सको राज्यक्रान्ती सम्बन्धी जानकारी रहेको छ। सुरुवात गरिहालौँ है त। के हो त फ्रान्सको राज्यक्रान्ती भन्दाखेरि चाहिँ फ्रान्समा तत्कालीन शासकहरूको जनविरोधी र भ्रष्ट नीति, आर्थिक दोहनको नीतिको विरोधमा 10 वर्षसम्म चलेको युद्ध तथा घटनाक्रमलाई नै फ्रान्सको राज्यक्रान्ती भनिन्छ। यो चाहिँ 10 वर्षसम्म चलेको थियो। सन् 1789 देखि 1779सम्म चलेको थियो, जसका कारण चाहिँ फ्रान्सको राजनीतिमा समाजमा धेरै परिवर्तनहरू भएर यसले चाहिँ विश्वको इतिहासमा नै प्रभाव पारेको देखिन्छ कि यसले विश्वभरि नै प्रभाव पारेको थियो। र फ्रान्सको यस क्रान्तिले चाहिँ निरङ्कुश राजतन्त्रको अन्त्य गर्यो र गणतन्त्रको स्थापना भयो। विभिन्न समयमा 10 वर्षमा विभिन्न खालका कन्स्टिट्युसनहरू यहाँ जारी भए अनि त्यसमा चाहिँ विभिन्न घटनाक्रमहरू भए र यसको लगत्तै फेरि लास्टमा गणतन्त्र स्थापना भयो। गणतन्त्रलाई पनि फेरि यो नेपोलियन बोनापार्टले फेरि निरङ्कुश शासनको पनि सुरुवात गरेको थियो। यो फ्रान्सको राज्यक्रान्ती समग्रमा 10 वर्षको क्रान्तिलाई चाहिँ हामीले बुझ्न सक्छौँ। यसको कारणहरूलाई चाहिँ के के रहेको छ भन्दाखेरि चाहिँ यो हुनुको कारणमा एउटा राजनीतिक कारण रह्यो, अर्को सामाजिक कारण रह्यो, अर्को आर्थिक कारण रह्यो र अर्को बौद्धिक कारण। यो चारवटा कारणहरूले गर्दाखेरि चाहिँ फ्रान्सको राज्यक्रान्ती भएको छ। यसको विषयमा चाहिँ हामीहरूले सर्ट फर्ममा हेर्दैछौँ। यहाँ चाहिँ यो राजनीतिक कारणमा के के रह्यो भन्दाखेरि चाहिँ अब पहिला चाहिँ राजाले नै राजनीति चलाइरहेका थिए फ्रान्समा, होइन? र म नै के अरे सरकार के अरे ईश्वरले नै हामीलाई शक्ति दिएको छ, त्यो कारणले गर्दाखेरि हामी राज्य चलाउँछौँ भन्ने खालको उनीहरूको थियो। र त्यहाँ चाहिँ त्यो बर्बन वंशी राजाहरू थिए र लुई सोह्रौँ चाहिँ त्यति बेला फ्रान्सको राज्यक्रान्तिको समयमा चाहिँ राजा रहेका थिए। तर लुई चौधौँले चाहिँ एकदम निरङ्कुश राजाको रूपमा लुई चौधौँलाई लिइन्छ। उनले चाहिँ शक्तिको केन्द्रीकरण गरे, होइन? अनि त्यसपछि जनतासँग चाहिँ एकदम निरङ्कुशतापूर्ण व्यवहार गरेको थियो। र सोही समयमा चाहिँ लुई पन्ध्रौँको पालामा चाहिँ इङ्ल्यान्ड र फ्रान्सको बिचमा चाहिँ 7 वर्ष चाहिँ युद्ध भयो। त्यो जसको कारणले गर्दाखेरि चाहिँ फ्रान्स धेरै मात्रामा ऋणमा डुब्यो। अब ऋणमा डुबेपछि अनि डुबिसकेपछि चाहिँ उनीहरूलाई त्यो ब्याज चुकाउँदाखेरि चाहिँ राज्यबाट धेरै कर उठाउनु पर्ने भयो। त्यस्तै गरेर राजनीतिक कारणमा चाहिँ लुई सोह्रको पत्नी चाहिँ जुन अस्ट्रेलियाको राजाको बहिनी थिइन् मेरी एन्टोनेट, यिनले चाहिँ एकदम गलत सुझाव, राजनीतिक सुझावहरू चाहिँ लुई सोह्रौँलाई दिने गर्दथिन्। यो विषयवस्तुलाई चाहिँ राजनीतिक कारणको रूपमा लिन सकिन्छ। त्यस्तै गरी फ्रान्सको त्यो राज्यक्रान्तिको चाहिँ सामाजिक कारण के हो भनेर हेर्दाखेरि चाहिँ फ्रान्समा चाहिँ तीनवटा वर्ग थियो, जस्तो तीनवटा भनेर फर्स्ट, सेकेन्ड र थर्ड स्टेट भनेर, जसमा चाहिँ हामी हेर्दैछौँ। यसमा चार्टमा देख्न सक्नुहुन्छ हजुरहरूले। फर्स्ट स्टेटमा के पर्थ्यो भन्दा चर्चहरू पर्थे। यिनीहरूको लगभग पपुलेसन चाहिँ 1 लाखको हाराहारीमा थियो र यिनीहरूको भागमा चाहिँ 10% जमिन पर्थ्यो र यिनीहरूले चाहिँ कर तिर्नु नै पर्दैन थियो, यिनीहरूलाई कर छुट रहेको थियो र यिनीहरूले चाहिँ कर लगाउन सक्थ्यो कि जुन थर्ड स्टेट छ नि यिनीहरूसँग चाहिँ यो फर्स्ट स्टेटले कर लगाउन सक्थ्यो। र त्यस्तै गरेर सेकेन्ड स्टेट नोबेलिटीहरू भन्नाले सामन्तहरू पर्दथे, जसमा चाहिँ 4 लाख यिनीहरूको पपुलेसन रहेको थियो र 25% जमिन चाहिँ यिनीहरूको हातमा थियो, होइन? कर लाग्यो भने नि एकदम कम कर तिर्नुपर्ने र यिनीहरूले पनि यो फेरि यो थर्ड स्टेटलाई कर लगाउने गर्थ्यो कि थर्ड स्टेट भनेको एकदम ह्युज पपुलेसन चाहिँ 2 करोड 7 लाख जनसङ्ख्या चाहिँ यिनीहरूको थियो र सबभन्दा बढी कर चाहिँ यिनीहरूलाई नै लागु हुन्थ्यो, जसमा चाहिँ एकदम निम्नवर्गीय व्यक्तिहरू पर्थे, जस्तो फार्मरहरू, त्यो कलाहरू गराउनेहरू, आर्ट स्टुडेन्टहरू भयो, त्यो फ्याक्ट्रीका वर्करहरू भए तिनीहरू, अनि सानो सानो बिजनेसम्यानहरू, तिनीहरू चाहिँ यो थर्ड स्टेटमा पर्थे। र त्यो फ्रान्सको राज्यक्रान्तिमा चाहिँ यो थर्ड स्टेटमा रहेका एडुकेटेड मिडल क्लासहरूको पनि एकदम धेरै भूमिका रहेको देखिन्छ, किनकि फ्रान्समा औद्योगिक क्रान्ति भइसकेपछि चाहिँ एउटा मिडल क्लास चाहिँ स्टार्ट भइसकेको थियो, जसमा शैक्षिक उनीहरूले एजुकेसन प्राप्त गरेका थिए र विभिन्न आविष्कारहरू भएको कारणले गर्दाखेरि पनि यिनीहरूले शिक्षा लिइरहेका थिए, पत्रिकाहरू प्रकाशित हुन्थे। त्यो कारणबाट पनि यो वर्गले चाहिँ यो राज्यक्रान्तिको समयमा चाहिँ एकदम ठुलो योगदान गरेको देखिन्छ। र यसको आर्थिक कारणमा हेर्दाखेरि चाहिँ सन् 1700मा चाहिँ 2 करोड जनसङ्ख्या थियो फ्रान्सको भनेपछि 1789मा पुग्दाखेरि चाहिँ 2 करोड 80 लाखमा पुगेको छ, जो चाहिँ 30% चाहिँ बढेको थियो जनसङ्ख्या। अब जनसङ्ख्या यसरी बढ्दै गएको छ र खाद्यान्नमा चाहिँ कुनै पनि खालको त्यो खाद्यान्न उत्पादन बढाउने खालको कृषि क्रान्ति गर्ने खालको काम चाहिँ केही पनि गरिएन र त्यो कारणले गर्दाखेरि त्यो खाद्यान्न अपुग चाहिँ हुन थालिसकेको थियो। र सन् 1790मा फ्रान्सको त्यो पुरा बजेटको आधा हिस्सा चाहिँ ऋणको ब्याजमा जाने गर्थ्यो, जुन चाहिँ उसले इङ्ल्यान्डसँग युद्ध लडेको थियो। त्यो युद्धको क्रममा चाहिँ उसले एकदम धेरै ऋण लिएको थियो कि फ्रान्सले। अनि त्यो गर्दाखेरि चाहिँ त्यो ऋणको ब्याजमा नै आधा बजेट उता जाने र आधा बजेट मात्रै देशको लागि खर्च हुने भएको थियो भने 1789को आसपासमा चाहिँ एकदम चिसोको कारणले खाद्यान्न उत्पादन चाहिँ कम भयो। कम भइसकेपछि चाहिँ अब त्यो फ्रान्सभरि नै त्यो खाद्य उत्पादन कम भयो, जनसङ्ख्या एकदम बढ्दो छ, त्यो कारणले भोकमरी भयो। र त्यो भोकमरीको समयमा चाहिँ अब सबैतिर चाहिँ भोकमरीको प्रभाव परिसकेपछि राज्यको तर्फबाट यो भोकमरीलाई कम गर्नको लागि चाहिँ कुनै पनि काम गरेन। हो, मेन चाहिँ कज चाहिँ यही कारणले गर्दाखेरि चाहिँ एउटा ट्रिगरको काम गर्यो राज्य क्रान्ति गर्नको लागि फ्रान्सको। र अर्को कारणको रूपमा चाहिँ बौद्धिक कारणलाई लिन सकिन्छ। त्यो समयमा चाहिँ विभिन्न विद्वानहरू चाहिँ त्यहाँ आइसकेका थिए र विभिन्न खालका बुकहरू चाहिँ उनीहरूले लेखेका थिए। यो जसमा चाहिँ John Locke, Jean Jacques Rousseau, Immanuel Kant, Montesquieu, Voltaire लगायतका विद्वानहरू थिए, जसले चाहिँ स्वतन्त्रता र सार्वभौम सत्ताको लागि चाहिँ एकदम धेरै बहसहरू चलाइरहेका थिए। त्यो कारणले गर्दाखेरि चाहिँ त्यसले पनि फ्रान्समा चाहिँ राज्यक्रान्ति हुन चाहिँ प्लस पोइन्ट देखा परेको छ। र यो फ्रान्सको राज्यक्रान्तिको सम्बन्धमा चाहिँ हल्का बुझिसकेपछि हामीले चाहिँ योबाट आउन सक्ने महत्त्वपूर्ण प्रश्नहरू के के छन् भन्ने कुरा चाहिँ प्रश्न उत्तरको रूपमा जाँदैछौँ। अब हेरौँ साथी हो, प्रश्न उत्तर चाहिँ फ्रान्सको राज्यक्रान्ती सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू, जसमा चाहिँ फ्रान्सको राज्यक्रान्तिको प्रमुख नारा के हो? समानता, स्वतन्त्रता र भातृत्व अथवा बन्धुत्व। यो चाहिँ फ्रान्सको राज्यक्रान्तिको प्रमुख नारा हो। यो चाहिँ अहिले विश्वभरिका सम्पूर्ण देशहरूले समानता, स्वतन्त्रता र भातृत्वको लागि कार्य गरिरहेको देखिन्छ। यसले चाहिँ विश्वको इतिहासमा नै प्रभाव पारेको छ। त्यस्तै गरी फ्रान्सको राज्यक्रान्तिको ताका चाहिँ कुन राजा थिए भन्दा लुई सोह्रौँ थिए। फ्रान्सको राज्यक्रान्तिलाई के नामले पुकारिन्छ? बौद्धिक क्रान्तिका नामले पनि पुकारिन्छ। फ्रान्सको राज्यक्रान्तिका समयमा राज्यको धर्म कुन थियो? यो क्याथोलिक थियो। यो चाहिँ क्रिस्चियनको क्याथोलिक धर्म चाहिँ त्यसमा रहेको थियो। राज्यक्रान्ति पूर्व फ्रान्समा कुन खालको समाज थियो? दुई खालको थियो, एउटा सुविधा सम्पन्न वर्ग थियो र अर्को सुविधाविहीन वर्ग, दुई खालको समाजको रूपमा चाहिँ हेर्न सकिन्छ। त्यसकारण सुविधा प्राप्त वर्गमा को पर्दथे? पादरी र कुलीन वर्ग पर्दथे। भनेपछि सुविधाविहीन वर्गमा को पर्थे? मध्यम वर्ग चाहिँ सुविधाविहीन वर्गमा पर्दथे। सामाजिक सम्झौताका लेखक को हुन्? यो चाहिँ रुसो। फ्रान्समा किसानहरूले आफ्नो उब्जनीको कति प्रतिशत भाग कर तिर्नु पर्दथ्यो? 80%। राजा लुई सोह्रलाई कहिले मृत्युदण्ड दिएको थियो? 21 जनवरी 1793। 10 वर्ष चाहिँ फ्रान्समा युद्ध चलिरह्यो। 1789बाट स्टार्ट भयो। त्यो क्रममा चाहिँ जब राजालाई चाहिँ त्यहाँबाट गद्दीबाट हटाइयो, त्यसपछि उनलाई ल्याइसकेपछि उनलाई मृत्युदण्ड दिएको थियो। त्यस्तै गरेर महारानी एन्टोनेटलाई कहिले मृत्युदण्ड दियो? 16 अक्टोबर 1793। म नै राज्य हुँ भन्ने भनाइ कसको हो? लुई चौधौँ, जो चाहिँ एकदम निरङ्कुश राजाको रूपमा चाहिँ चिनिन्छन्। राज्यक्रान्तिताका फ्रान्समा कति कानुन प्रचलनमा थिए? करिब 390। नेपोलियन कहिले सत्तामा आए? 1799। भ्रष्ट चर्चलाई नष्ट गरिदेऊ यो भनाइ कसको हो? भोल्तेर। मानिस स्वतन्त्र जन्मन्छ तर सर्वत्र साङ्लोले बाँधिन्छ यो भनाइ कसको हो? रुसो। 100वटा मुसाभन्दा एक सिंहको शासन राम्रो हुन्छ यो भनाइ कसको हो? भोल्तेर। यदि रुसो नभएको भए फ्रान्सको राज्यक्रान्ती नै हुने थिएन यो भनाइ कसको हो? नेपोलियन बोनापार्ट। त्यस्तै गरेर यो फ्रान्सको राज्यक्रान्ती सम्बन्धी चाहिँ एउटा यो राज्यक्रान्तिको समयमा चाहिँ संसदमा 3वटा हाउसहरू रहेका थिए, जसमा चाहिँ पादरीहरूको प्रतिनिधित्व हुने चाहिँ पहिलो हाउस जसलाई फर्स्ट स्टेट भनियो, सेकेन्ड र थर्ड स्टेट भने त्यसमा चाहिँ 308 सदस्यको चाहिँ फर्स्ट स्टेट थियो, 258 सदस्य चाहिँ सेकेन्ड स्टेट थियो भने थर्ड स्टेटमा चाहिँ 621 सदस्य रहेका थिए। यो थर्ड स्टेटमा चाहिँ उनीहरू त्यो गरिब किसानहरूको स्टेट चाहिँ पर्दथ्यो र पछि यसलाई चाहिँ उनीहरूले जब 175 वर्षपछि चाहिँ हाउस बोलाइएको थियो, त्यति बेलासम्म 175 वर्षसम्म हाउस बोलाइएको थिएन। त्यसपछि बोलाइएको हाउसलाई बोलाएको त्यो बैठकलाई चाहिँ स्टेट जनरल भनेर भनिन्छ र उनीहरूले चाहिँ त्यो जनरल एउटा छुट्टै खालको एसेम्ब्ली नै गठन गरेर फ्रान्सको राज्यक्रान्तिको चाहिँ स्टार्ट गरेका थिए। र फ्रान्सको राज्यक्रान्ती सम्बन्धी जानकारी यति नै छ। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो सो सम्बन्धी चाहिँ सुझाव सल्लाहको अपेक्षा गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।